नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ योहो टिभी HD र योहो टिभी एचडीको कार्यक्रम युथको आवाजमा सबैजनालाई स्वागत छ। This is me your host Shreya र आज हामी फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ and today we are here at Chabahil. विश्वमा कोरोना भाइरसको महामारी फैलिए सँगसँगै सरकारले पनि केही कदमहरू चालेको छ र सरकार सँगसँगै हामीले पनि हाम्रो डेली लाइफमा केही सेफ्टी मेजर्सहरू अप्लाई गर्नु जरुरी छ। आउनुहोस्, आज हामी यही विषयमा कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ टिना याखा।
टिनाजी, आज के गर्न आउनुभयो यहाँ यता चाबेलतिर?
आज म चाहिँ खास हेल्थ सेक्टरमा हो अनि मेरो अफिस चाहिँ चाबेल प्लाजामा थर्ड फ्लोरमा छ, H1मा काम गर्छु। अनि जस साथीलाई चाहिँ यहाँ टी सर्ट खोज्दै थियो कि सर्ट खोज्दै थियो, अनि ठ्याक्कै हजुरसँग भेट भयो। अनि
हजुर, ओके। फर्स्ट अफ अल त हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, अब चाहिँ हामी हाम्रो टपिकतिर जाउँ। आज चाहिँ हामी अलिकति कोरोना भाइरस रिलेटेड कुराकानी गर्दैछौँ क्या। रेडी हुनुहुन्छ नि?
हजुर, एकदम रेडी नै छु।
ओके, कोरोना भाइरसबाट बच्न चाहिँ होइन गभर्मेन्टले केही स्टेपहरू चालिराख्नु भएको छ होइन, तर अझै पनि इनफ छैन, कति धेरै कुराहरू पुगिरहेको छैन है। हजुरको विचारमा चाहिँ गभर्मेन्टले के के गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ नि?
फर्स्ट अफ अल त हजुरको क्वेसन राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद, किनकि मिडियाकै थ्रुबाट चाहिँ अब धेरैजनालाई हुन्छ नि अब एउटा न्युज प्लस उनीहरूलाई चाहिँ जस अलिकति हेल्पफुल हुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ पहिला नम्बरमा चाहिँ होइन अब जसरी मास्कहरू भनौँ होइन, त्यो चाहिँ अलिकति जस्ट फ्रीमा के फ्री अफ कस्ट होइन त्यो गराइदिएको भए अलिकति सहजता पनि हुन्थ्यो। किनकि मैले पनि मास्क लगाएको छुइनँ नि त, हरेक ठाउँमा इच एन्ड एभ्री पसलमा गएँ मैले पाइनँ कि, अब लाइन कुर्नुपर्ने अरे मास्कको लागि पनि होइन। अब सेनिटाइजर त आफैले किन्दा पनि भयो, तर मास्क चाहिँ वितरण गरिदिएको भए अलिकति केही हेल्पफुल हुन्थ्यो कि भनेर जस्तो लाग्छ होइन। अनि अर्को कुरामा चाहिँ अब मिडियामा चाहिँ यति धेरै हुन्छ नि जुन अब हामी त होममा बस्न सकिन्छ होइन, तर जो बाटोमा हिँड्ने जुन हुन्छ नि अब घर नभएको अलिकति तिनीहरूलाई पनि हुन्छ नि अलिकति स्टेबल गराएर, हुनु त अब हामी पनि सुरक्षित त छौँ कि छैनौँ होइन, त्यही पनि अवेरनेस प्रोग्राम चाहिँ एउटा राखिदिएको भए अलिकति राम्रो हुन्थ्यो जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
हजुर चाहिँ आफ्नो डेली लाइफमा कस्तो कस्तो प्रिभेन्टिभ मेजर्सहरू अप्लाई गर्दै हुनुहुन्छ?
मैले चाहिँ मेरो ब्यागमा चाहिँ सेनिटाइजर एज युजल बोकिराखेको छु। अनि मेरो अफिसमा पनि अब जति पनि त्यहाँनिर कस्टमरहरू आउनुहुन्छ होइन, उहाँलाई चाहिँ अब सेनिटाइजर प्रयोग गराउने होइन। अब उनीहरूलाई चाहिँ जस अब इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ हामीले यति मात्र गर्छ होइन, तर त्यहाँनिर त्यो युज गर्दाखेरि कसरी how to use भन्ने के सेनिटाइजर त्यो हातले माथिबाट पनि होइन सबै उयो चाहिँ गराइराखेको छौँ, त्यसरी गरिराखेको छु मैले चाहिँ।
अघि पनि हजुरले मास्कको कुरा गर्नुभयो होइन, हजुरले पनि पाइराख्नु भएको छैन है?
मैले पाएकै छुइनँ, हेर्नु न म बस्ने वसुन्धरा हो होइन। अब त्यहाँको बिहान अङ्कललाई सोधेँ त्यहाँ पनि छैन भनेर भन्नुभयो होइन। अनि यसरी त्यो फेसबुक युज गर्दाखेरि होइन त्यहाँनिर साथीहरूले त्यहाँनिर ट्विट गरेको कमेडी जस्तो टाइपको बनाइदिएको छ कि एउटा मेन कुरा त। अनि जस मास्क सोध्नु जाँदाखेरि पसल हुँदी पनि छैन कि, अनि जस अब टिचिङमा रहेछ, टिचिङमा चाहिँ लाइन कुर्नुपर्ने कि अझ लामो लाइन रहेछ। अनि त्यहाँदेखि चाहिँ मैले युज गरेको छैन मास्कलाई चाहिँ, तर सेनिटाइजर चाहिँ एनी टाइम मेरो ब्यागमै छ, पकेटमै बोकिरहेको छु।
ओके, यो कोरोना भाइरस रिलेटेड कति धेरै फेक न्युजहरू पनि आइरहेको छ होइन, हजुरले सुनिराख्नु भएको छ?
मेरोमा चाहिँ हिजो साथीहरूले धेरै हुन्छ नि अवेरनेस गर्नको लागि उयो गरेको होला होइन। अनि हिजो चाहिँ मैले के न्युज पाएँ भन्दाखेरि फेसबुकमा मेसेन्जरमा सरकारले चाहिँ, गभर्मेन्टले चाहिँ माथिबाट 12 बजे हेलिकप्टरमा चाहिँ त्यो किटाणु मार्ने हुन्छ नि, कोरोना मार्ने त्यो छर्किदिन्छ अरे, कपडाहरू होइन सबै थोक चाहिँ भित्र राख्नु अरे भनेर त्यस्तो न्युज पाएको थिएँ। अनि म चाहिँ 12 बजीसम्म बसेँ पनि तर हेलिकप्टरको आवाज चाहिँ सुनिनँ है। त्यो चाहिँ एउटा कमेडी जस्तो टाइपको पनि लागेको छ क्या मलाई। एउटा सिरियसनेस भन्नेको चाहिँ थोरै लिनुपर्छ जस्तो लाग्छ, किनकि इटलीमा चाहिँ अहिले धेरै मान्छेहरूको अब जस निधन भइराखेको छ नि होइन। अब हाम्रोमा त हुनु त चाइना छिमेकी देशै हो होइन, हाम्रोमा पनि आउन सक्छ होला होइन, तर अहिलेदेखि नै अवेरनेस अप्नायो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर चाहिँ कोरोना भाइरस रिलेटेड कुराहरू, कोरोना भाइरसबाट सेफ हुन हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि एनी टाइम होइन, अब हुनु त मैले मास्क अहिले युज गरेको छुइनँ होइन, मैले मास्क खोजे तापनि मैले पाइनँ र मैले युज गरेको छुइनँ। हजुरहरूले मास्कहरू प्रयोग गर्नुहोला होइन। अनि सेनिटाइजर एनी टाइम हुन्छ नि, अब तपाईँ दिसा पिसा गरिसकेपछि पनि आफ्नो कोही कोही बेलामा चाहिँ अब हामीले हतारमा भुलिन्छ कि, तर अहिले चाहिँ एकदमै मात्रामा बढिराखेको छ नि त, त्यही भएर त्यो प्रयोग गर्नुहोला सेनिटाइजरहरू। अनि आफ्नो घरको टोइलेटहरू, किचनहरू होइन, आफ्नो बडी पनि सफा गर्नुपर्छ मेन कुरा त होइन, किनकि अब जुन अब यो रोग लाग्ने भनेकै आफू हुन्छ नि, अब राम्ररी हेल्थ राम्रो छैन भने त हो नि होइन, हाम्रो बडी पनि अब क्लिनअप गर्नुपर्छ होइन सदाभर। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु अरूलाई, भ्युर्सहरूलाई पनि।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ। यो गीत चाहिँ हजुर को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म चाहिँ मेरो यो गीत चाहिँ मेरो पुरै फ्यामिलीलाई, फ्यामिली मेम्बर्स चाहिँ धरानमा हुनुहुन्छ, अनि मेरो साथीहरूलाई डेडिकेट गर्न चाहन्छु।
ओके टिनाजी, you such a sweet person, thank you so much.
Thank you.
Hello, नमस्ते।
हजुर नमस्ते, मेरो सन्ध्या दर्नाल।
हजुरको शुभ नाम? सन्ध्याजी, आज यहाँ चाबेलतिर के गर्न आउनुभयो?
आज चाहिँ हाम्रो अफिसको लास्ट डे थियो, अनि त्यही भएर सबै स्टाफहरू मिलेर खाना खाएर आइरहेको।
वा, अफिस पनि छुट्टी भएछ है,
हजुर, आजदेखि अफिस पुरै बन्द भएको छ।
कोरोनाले गर्दा त होला नि।
हजुर त्यही नै हो, धेरै हल्ला फैलिएर नै होला।
ओके, आज चाहिँ हामी हाम्रो टपिक पनि कोरोना रिलेटेडै छ। फर्स्ट अफ अल त हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर thank you.
अब चाहिँ हामी हाम्रो टपिकतिर जाउँ है त।
ओके हजुर हजुर।
रेडी हुनुहुन्छ नि? ओके, कोरोना भाइरसबाट बच्न चाहिँ गभर्मेन्टले पनि कति धेरै स्टेपहरू चालिराख्नु भएको छ, त्यही पनि इनफ चाहिँ भएको छैन कि अझै पनि कति धेरै कुराहरू गर्न बाँकी नै छ। हजुरको विचारमा चाहिँ गभर्मेन्टले कस्तो कस्तो कदमहरू चाल्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ नि?
फर्स्ट अफ अल त हाम्रो अब सेफ्टी भनेको छ नि त सुरुमा त होइन, सेफ्टीको लागि चाहिँ अब उहाँहरूले अब धेरै नै अहिले मास्क पाउन छोडेको छ नि त होइन। हामीलाई त मेन त अब हामी सेफ्टीबाट बच्नको लागि मास्क युज गर्नु पऱ्यो होइन, तर त्यही मास्क चाहिँ हाम्रो लागि नै अब गाह्रो भइरहेछ क्या, त्यो मास्क दिनलाई नि त्यो चाहिँ एउटा हुन्छ नि हेरिदिनु पर्ला जस्तो लाग्छ कि।
ओके, हजुर चाहिँ आफ्नो पर्सनल लाइफमा कस्तो कस्तो प्रिभेन्टिभ मेजर्सहरू अप्लाई गर्दै हुनुहुन्छ?
हाम्रो त त्यही अहिले त्यही हामी घरमै थियौँ, अहिले जबमा आउँदै हाम्रो ग्लोभ्सदेखि लिएर मास्कहरू युज गरिरहेको थियौँ। अनि आज चाहिँ जे होस् अब किनकि सरकारले नै तोकेपछि त हामीले पनि बन्द गर्नुपर्ने हुन्छ नि त, त्यही भएर आजदेखि चाहिँ पुरै अफ नै छ।
हजुर कतिको डर लागिरहेको छ त यो कोरोना भाइरसदेखि?
मलाई त त्यस्तो धेरै चाहिँ छैन, किनकि मान्छेलाई लाग्नु नै छ भने जहाँ गए पनि लाग्छ होइन, धेरै भ्यालीदेखि बाहिर पनि जानु भएको छ, तर अहिलेसम्म चाहिँ हाम्रो नेपालमा भित्रेको छैन भनेको छ नि त, प्रुफ पनि छैन, त्यही भएर धेरै यस्तो डर चाहिँ छैन मलाई चाहिँ।
अघि पनि हजुरले मास्कको कुरा निकाल्नु भएको थियो होइन, हजुरले चाहिँ पाइराख्नु भएको छ मास्क, सेनिटाइजर्सहरू?
त्यस्तो चाहिँ पाएको थिएन, हाम्रो त्यही सरले अगाडि ल्याइराख्नु भएको थियो, किनकि अफिसमा युज गर्नुपर्छ भनेर, अनि त्यही मात्रै अफिसमा युज गर्नको लागि मात्रै, न त हामीले नर्मल्ली बाहिर किन्दा चाहिँ पाएको छैन।
अनि यस्तो मास्कहरूको चाहिँ ब्ल्याक मार्केटिङ भएको पनि कति देखिरहेको छौँ। हजुरले चाहिँ त्यस्तो केसमा पर्नु भएको छ?
नै छैन, म त त्यसमा परेको अहिलेसम्म चाहिँ।
अब हजुरले पनि सेफ्टी मेजर्सहरू अप्लाई गर्दै हुनुहुँदो रहेछ है। हजुरको वरिपरिको मानिसहरूले चाहिँ कस्तो कस्तो मेजर्सहरू अप्लाई गरेको देखिराख्नु भएको छ नि?
अहिलेसम्म चाहिँ देखिरहेको छु, किनकि अब म बिहानदेखि बेलुकासम्म जबमै हुन्छ, अनि घरमा पनि त्यस्तो केयरफुल्ली नै छ, अनि यता जबमा पनि अहिलेसम्म चाहिँ केयरफुल्ली नै भइरहेछ।
ओके, कोरोना भाइरसबाट बच्नको लागि अरू कोरोना भाइरस रिलेटेड चाहिँ केही भन्न चाहनुहुन्छ हजुर हाम्रो भ्युवर्सहरूलाई?
के भने किनकि फ्याक्ट कुरा नथाहा पाइकन नडराइदिनु होला होइन, किनकि त्यसले अरूलाई पनि असर गर्न सक्छ र आफू पनि डराएपछि अरू पनि डराइहाल्छ नि। फर्स्ट हाम्रो यो तातोले हामीलाई बेसी भेट्न सक्दैन, त्यही भएर चिसोमा धेरै नबसौँ अनि तातो पानी चाहिँ सधैँ युज खाइराख्नु, त्यही नै भन्न चाहन्छु।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ। यो गीत चाहिँ हजुर को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल मेरो अफिसको सबै स्टाफहरूलाई अनि मेरो सर मिसहरूलाई अनि मेरो फ्यामिली मेरो अनि सबै अल नेपाली अनि हजुरहरूलाई पनि thank you.
Okay, stay safe and thank you.
Welcome.
अहिलेको लागि भने पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको। After this break we'll be right back to you. Keep watching Yoho TV HD. Hello, नमस्ते।
नमस्ते, मेरो पवन दाहाल।
हजुरको शुभ नाम? पवनजी, आज यहाँ चाबेल चुच्चेपाटी बौद्धतिर के गर्न आउनुभयो?
म अहिले घर जानु भनेर चाहिँ टिकट काट्न गएको थिएँ, अनि टिकट पाएन, म फर्किरहेको छु।
टिकट पाइरहेको छैन?
पाएको छैन।
हजुरको घर चाहिँ कता पर्यो?
मेरो खोटाङ हो।
अब यही कोरोनाले गर्दा नै खोटाङ जान लाग्नु भएको होला होइन?
अनि मेरो व्यक्तिगत काम पनि थियो, अनि त्यसको पनि अब अलिक प्रभाव भएको कारणले 10-15 दिनको लागि म घर जान लागेको थिएँ, टिकट पाएन, म त्यही भएर म फर्किरहेको छु। हजुर।
ओके, आज चाहिँ हाम्रो टपिक पनि कोरोना रिलेटेड नै छ होइन? फर्स्ट अफ अल त हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी हाम्रो टपिकतिर लागौँ है, रेडी हुनुहुन्छ नि?
हुन्छ।
कोरोना भाइरसको बारेमा त तपाईँलाई अभियसली पनि थाहा छ नै होला होइन? सरकारले पनि कति धेरै स्टेपहरू चालिरहेको छ कोरोना भाइरसबाट बच्नको लागि होइन? हजुरले पर्सनली चाहिँ कस्तो कस्तो स्टेपहरू चालिराख्नु भएको छ आफ्नो पर्सनल लाइफमा, कसरी मेन्टेन गरिराख्नु भएको छ नि?
मेरो लाइफमा चाहिँ अब बाहिर हिँड्दाखेरि म मास्क लगाएर हिँड्ने, अब घन्टा घन्टा पनि म हात धोइराख्छु, तातो पानी खाने, सबैलाई म यही आग्रह गर्न चाहन्छु। अब सरकारले पनि त्यही भनिरहेको छ, सबै अब भनिराखेकै छ होइन।
अनि गभर्मेन्टले अब चालेको स्टेपहरू बाहेक अरू के के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब गभर्मेन्टले चालेको चाहिँ अब एकदम राम्रो हो, अब त्यो सबै ठिक हो। मलाई मेरो पनि त्यही हो, अब सबै त्यस्तै हो।
अरू गभर्मेन्टले केही नयाँ कुराहरू, अब I mean mask पाइरहेको छैन होइन, सेनिटाइजर्स पनि राम्रोसँग पाइरहेको छैन, यस्तो यस्तो कुरामा चाहिँ के गर्न सक्छ जस्तो लाग्छ नि तपाईँको विचारमा?
अब गभर्मेन्टले अब पछि अब भोलिदेखि बन्द भनिरहेको छ, अब त्यसमा घर जाने इच्छुकलाई चाहिँ अब गभर्मेन्टले अब केही सहयोग गरेर पुर्याइदिने व्यवस्था मिलाइदिए राम्रो हुन्थ्यो। अनि मास्कहरू वितरण गर्दै ठिक हुन्थ्यो। ठाउँ ठाउँमा चाहिँ पानी अब हात धुनको लागि चोक चोकमा अब पानी राख्थ्यो, साबुन पानी राख्थ्यो, ठिक हुन्थ्यो, मलाई त्यस्तो लाग्छ।
हजुरले चाहिँ मास्क सेनिटाइजर्सहरू पाइराख्नु भएको छ?
मास्क पाए त्यति पाएको चाहिँ छैन, अब त्यो कहीँ कहीँ अब यसो फाटोफुटो पाउने, अब त्यही मैले चाहिँ युज गरिरहेको छु।
हजुर चाहिँ यो कोरोनाबाट सुरक्षाको लागि होइन केही भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्स, हाम्रो दर्शकहरूलाई?
म सबैलाई आग्रह गर्न चाहन्छु, सबैले अब यो भिडभाडमा नजाउँ, अब साबुन पानीले हात धुौँ, तातो पानी खाऊँ भन्न चाहन्छु।
Okay, thank you so much पवनजीहरू, हजुर पनि सेफ रहनु होला कोरोना भाइरसबाट।
हस्, thank you.
अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ, त्यो चाहिँ हजुर को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म फर्स्ट अफ अल सबैलाई अब भन्न चाहन्छु अब।
ओके, हजुर पनि सेफ रहनु होला। Thank you so much Pawanji.
हस्, thank you.
Hello, नमस्ते।
नमस्ते, म विशाल पौडेल।
हजुरको शुभ नाम? विशालजी, आज यहाँ चाबेलमा के गर्न आउनुभयो नि?
आज यहाँ केएल टावरमा अलिअलि काम थियो अनि त्यो भएको हुनाले।
हजुर, ओके, फर्स्ट अफ अल त हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ है।
हजुर, हस्, धन्यवाद।
हामी चाहिँ एभ्री टाइम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा कुराकानी गर्ने गर्छौँ। आज चाहिँ हामी कोरोना भाइरस रिलेटेड नै कुरा गर्दैछौँ कि होइन? रेडी हुनुहुन्छ नि?
हजुर, रेडी नै छु।
ओके, कोरोना भाइरसबाट बच्नको लागि चाहिँ गभर्मेन्टले पनि कति धेरै स्टेपहरू चालिराख्नु भएको छ होइन, तर अझै पनि कति धेरै कुराहरू पुगेको छैन क्या। हजुरको विचारमा चाहिँ गभर्मेन्टले अझै के के गर्नुपर्छ जस्तो लाग्छ नि?
मेन पार्ट गभर्मेन्टको पार्ट भनेको त एउटा अवेरनेस नै हो होइन। अब अवेरनेस पनि धेरै मोड अफ मिडियमबाट दिइ नै रहेको छ, जस्तै यो पनि एउटा अवेरनेसकै पार्ट हो। टेलिभिजनबाट भयो अथवा तपाईँको चाहिँ मोबाइलको चाहिँ नि रिङटोनहरूमा पनि आजभोलि त्यही अनुसारको छ, टेलिभिजनहरूमा छ, न्युज पेपरमा छ, सबैमा छ। तैपनि अब मेजर पार्ट भनेको चाहिँ एक दुईवटा कुराहरू छन्, जस्तै अझ काठमाडौँमा अथवा काठमाडौँ जस्तै रिलेटेड सिटीमा त ठिकै छ, काठमाडौँदेखि बाहिर पनि त कति होलान् जसलाई कोरोना भनेकै थाहा नहोला, हो त्यतातिर पनि अलिकति आवाज दिने हो र त्यही अनुसार सुरक्षित राख्ने हो भने त राम्रै होला।
ओके, हजुर चाहिँ पर्सनली आफ्नो पर्सनल लाइफमा कस्तो कस्तो प्रिभेन्टिभ मेजर्सहरू अप्लाई गरिराख्नु भएको छ नि?
यो त अब आजभोलि सबैजनाले नै आफआफ्नो तर्फबाट सकेसम्म प्रिभेन्टिभ मेजरहरू अप्नाइ नै रहेछन्, जस्तै अब सेनिटाइज हुनेदेखि लिएर हात धुनेदेखि लिएर साबुन पानीले एभ्रिडे चाहिँ आफ्नो पर्सनल ग्रुमिङहरू राम्रो बनाउने त छँदैछ। मस्ट त्योभन्दा पनि अथवा अलिकति राम्रै पार्टमा हेर्ने हो भने पनि अझ बढी चाहिँ प्रिभेन्टिभ भएको हो कि भन्ने चाहिँ छ। अब यो धुवाँ धुलो यताउता यो पनि अलिकति हट्दै चाहिँ सजिलो हुन्थ्यो, यो एउटा हट्या छैन, यसले अलिकति समस्या चाहिँ देखाइरह होला।
अहिलेको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा होइन मास्क र सेनिटाइजर, त्यो चाहिँ हजुरले पाइराख्नु भएको छ?
अब वास्तवमा भन्ने हो भने अब एभ्रिडे हातहरू धोइरहेको हुन्छ होइन, अब सेनिटाइजर नै युज गर्नुपर्छ जस्तो पनि लाग्दैन।
अरू थोक पनि हामीले युज गर्न सक्छौँ होला, लोसनहरू लाउन सकिएला, अथवा चाहिँ तपाईँको कसरी हुन्छ सुरक्षित बस्ने हो, फोहोरतिर नजाने, एकअर्कालाई टच नगर्ने, त्यो गरेर आफै नै सुरक्षित होला जस्तो लाग्छ। त्यही पनि प्रिकसन्स त अप्नाउनै पर्छ।
हजुर, अनि यस्तो बाहिरतिर फार्मेसीहरूमा किन्न चाहिँ मास्कहरू पाइराख्नु भएको छ कि छैन नि?
म किन्न गएकै छैन, म आएको यहाँ भर्खरै 3-4 दिन त भयो नेपालमा, म गएकै छैन किन्न। मसँग एउटा थियो, मैले त्यही युज गरिरहेको छु।
हजुरले वरिपरि आफ्नो वरिपरिको मानिसहरू, वरिपरिको छिमेकीहरूले चाहिँ कस्तो कस्तो मेजर्सहरू अप्लाई गरिरहेको देख्नुभएको छ नि?
अब आएकोदेखि कतै गएकै छैन, म थाहै छैन।
हजुर चाहिँ यस कोरोना भाइरसबाट सुरक्षित हुनको लागि हाम्रो दर्शकहरू, हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
हो, अब जति पनि श्रोतावृन्दहरूले हेरिरहनु भएको छ भने उहाँहरूलाई के भन्न चाहन्छु भने पहिला सुरु त आफै अलिकति अवेर भएर बस्नु पर्यो, नम्बर 1। नम्बर 2 अलिकति डिस्टेन्समा बस्नु पर्यो होइन। अब अनसिन टाइपको भइरहेछ नि त, सिन छैन, त्यो भएको हुनाले सेल्फ मेजर के हो तपाईँहरूलाई थाहा छ। पत्र पत्रिकामा यसरी सोसियल अवेरनेसहरू फेसबुक मार्फत, ट्विटरबाट, अन्य सोसियल मिडियाबाट पनि तपाईँहरूले देखिरहनु भएको छ। So please try to be safe and stay safe, be healthy. Thank you.
Okay, अहिलेको लागि चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ, त्यो गीत चाहिँ हजुर को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मलाई चिन्ने, मलाई विशाल पौडेल भनेर चिन्ने सम्पूर्ण साथीभाइहरू, इष्टमित्रहरू, छरछिमेक, आफन्त।
ओके, र विशालजी हजुर पनि सेफ रहनुहोला, आफ्नो वरिपरिको सबैजनालाई सेफ राख्नुहोला। Thank you so much.
हस्, thank you very much.
Hello, नमस्ते।
नमस्कार, सुदीप पौडेल।
हजुरको शुभ नाम? सुदीपजी, हजुर आज के गर्न आउनुभयो नि यतातिर?
आज छुट्टी थियो अनि यसो घुमघाम गर्नलाई।
अब त छुट्टी नै होला होइन? हजुर के गर्दै हुनुहुन्छ, अफिस या पढ्दै हुनुहुन्छ कि?
अफिस पनि होइन, पढाइ पनि होइन, मेरो सेक्युरिटी।
हजुर, ल अब छुट्टीको बेला रहेछ होइन, कसरी स्पेन्ड गर्दै हुनुहुन्छ त यो टाइम?
छुट्टी मेरो नाइट ड्युटी हो अहिले चाहिँ, डे हो, अनि त्यही भएर यसो ग्यास पाइन्छ कि भनेर ग्यास खोज्दै हिँडेको, ग्यासै नपाएर तनाव छ।
पाउनु भएन ग्यास?
पाएकै छैन, न ग्यास पाउँछ, न नुन पाउँछ, न तेल पाउँछ, आपत छ अहिले।
ल ठिकै छ। फर्स्ट अफ अल त हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ है।
हजुर हस्, धन्यवाद।
अब चाहिँ हामी हाम्रो टपिकतिर जाउँ। आज चाहिँ हामी अलिकति कोरोना भाइरस रिलेटेड कुराकानी गर्दैछौँ। ओके, रेडी हुनुहुन्छ नि?
हजुर हस्, रेडी छु।
ओके, कोरोना भाइरसबाट प्रिभेन्ट हुन चाहिँ गभर्मेन्टले केही स्टेपहरू चालिराख्नु भएको छ होइन, तर अझै पनि कति धेरै कुराहरू इनफ भएको छैन, जनताहरूलाई पुगिरहेको छैन है। अब गभर्मेन्टले के के गर्न चाहिँ पर्ने होला जस्तो लाग्छ नि हजुरको विचारमा?
गभर्मेन्टले गर्नुपर्ने काम गभर्मेन्टले मात्र गरेर पुग्दैन, हामीले पनि गर्नुपर्छ होइन। अब गभर्मेन्टले भन्छ, यहाँ ट्राफिकहरूले बोर्ड उ गरिरहेको हुन्छ, मास्कको यात्रा गर्दा मास्कको अनिवार्य रूपमा प्रयोग गरौँ, हाच्छिउँ गर्दा, खोकी लाग्दा खोकी लागेको मान्छेभन्दा 3 फिट टाढा बस्ने भन्छन् होइन। अब गभर्मेन्टले भन्ने त भनिरहेछ, फुकिरहेछ, देखाइ पनि रहेछ, नबुझ्नेलाई देखाइरहेछ, नसुन्नेलाई भनिरहेछ होइन। त्यो गर्दा गर्दै पनि अब आफूले पनि सचेत हुनुपर्छ, गभर्मेन्टलाई मात्र दोष दिनु मिल्दैन होइन। अब गभर्मेन्टले गर्नुपर्ने ठाउँमा चाहिँ गभर्मेन्टले गरिदियोस् न। अब जस्तै अहिले ग्यासको सर्टेज छ, नुन पाइरहेको छैन, तेल पाइरहेको छैन, हो यस्तो ठाउँमा कालोबजारी भइरहेछ, हो यस्तो ठाउँमा चाहिँ गभर्मेन्टले गरिदियोस् न बरु, त्यसमा चाहिँ मलाई एकदम चित्त दुखिरहेछ।
हजुर, ओके, हजुर चाहिँ पर्सनली कोरोना भाइरसबाट बच्नको लागि आफ्नो पर्सनल लाइफमा, एभ्रिडे लाइफमा चाहिँ के के मेजर्सहरू अप्लाई गर्दै हुनुहुन्छ?
मैले अब फर्स्ट त चिसोबाट बच्नु पऱ्यो होइन, तापक्रम चाहिन्छ शरीरलाई, चिसोबाट बच्ने, तातो खानेकुराहरू खाने, कुनै पनि खानेकुरा पुरै पकाएर मात्र खाने होइन। अब बाहिरको खानेकुराहरू नखाने, बासी भात बासी खानाहरू नखाने, तेलहरू जथाभावी नखाने, ताजा ताजा खाने, अब कपडाहरू राम्रो लगाउने, मास्कको प्रयोग गर्ने, रुगाखोकी लागेको छ भनेदेखि अरू मान्छेलाई नसरोस् भनेर मास्कको युज गर्ने अथवा रुमाल युज गर्ने, मास्क छैन भनेदेखि त्यो पनि छैन भने अब थोत्रे कपडाहरू युज गर्ने, जे जस्तो भए पनि अरूलाई नसरोस्, आफूलाई सर्यो भन्दैमा अरूलाई पनि बचाउँ, त्यस्तो छ।
हजुर, ओके, अब अहिलेको सिनारीमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मास्क र सेनिटाइजर, ह्यान्डवासहरू नै हो होइन। यो सामानहरू चाहिँ पाइराख्नु भएको छ हजुरले?
पाउन त पाइएको छ होइन। अब पैसा चाहिँ अब पहिला 10 रुपियाँ पाउने मास्क अहिले 60 रुपियाँ 70 रुपियाँ भन्छन् होइन। पहिला 30 रुपियाँ पाउने मास्क अहिले 180 190 भन्छ कपडाको मास्क। अब पाउन त पाइरहेछ, अब पैसा हुनेले त किन्छ, नहुनेलाई चाहिँ अलिक गाह्रो छ।
अलिअलि कालो बजारी पनि देखिराख्नु भएको छ हजुरले?
अलिअलि होइन, अहिले धेरै नै छ। तपाईँको तेल अब 150मा पाउने तेल अहिले 210 पुगिसक्यो। नुन 25 रुपियाँमा पाउने नुन अहिले 80 रुपियाँ 85 रुपियाँ भन्छ, त्यो पनि पाउँदैन भने बेलामा होइन। त्यस्तै छ। अब ग्यासको त अब कुरै नगरौँ, 5000 तिर्छु भन्दा पनि पाउँदैन अब भने चाहिँ कतिसम्म कालोबजारी होला।
हजुरको वरिपरिको छिमेकीहरू, वरिपरिको मानिसहरूले चाहिँ कस्तो कस्तो प्रिभेन्टिभ मेजर्सहरू अप्लाई गरिरहेको देख्नुभएको छ नि हजुरले?
अब अपनाउनु त अब के अपनाउनु, अब अहिले त मेरो छेउछाउ बस्नेहरू त अब म त अहिले कपन बस्छु होइन, कपन मेरो छेउछाउतिर बस्ने भाडामा बस्ने सबैजनाहरू प्रायः धेरै जसो घर गइसक्नु भएको छ। अब यहाँनिर ग्यास छैन, ग्यास पाउँदैन, मेन कुरो ग्यासै भएको छ अहिले। खाना केमा पकाएर खाने, बरु गाउँमा जाने आगो बालेर भए पनि खाने, ढिँडो ओढालेर हुन्छ कि अथवा खोले खाएर हुन्छ, बरु घरमै गइयो भने बाँचिन्छ भन्ने आशले धेरै जसो प्रायः घरै गइसक्नु भएको छ।
हजुर चाहिँ कोरोना भाइरस रिलेटेड, कोरोना भाइरसबाट बच्नको लागि हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
अब भन्नलाई त अब धेरै नै छ होइन, खानेकुराहरू जथाभावी नखानु होला, बाहिरको खाना सकेसम्म नखानु होला होइन, कुनै पनि खानेकुरा पकाएर राम्रोसँगले पकाएर खानु होला, पानीहरू जथाभावी नखानु, तातो पानी तताएर खानु, साबुन पानीले हात धुनुहोस्, सकिन्छ भनेदेखि आफूले मुखमा मास्क, खल्तीमा एउटा रुमाल अनि साथमा एउटा ग्लोभ्स युज गर्नु होला। त्यस्तै अब रुगाखोकी लागेको छ, सामान्य छ भनेर चाहिँ हेलचेक्राइ नगरिदिनु होला, अथवा स्वास्थ्य चौकीमा हुन्छ कि अथवा मेडिकलमा हुन्छ गएर एकचोटि डक्टरसँग परामर्श लिने होला। त्यस्तै घरेलु उपचारहरू हुन्छ, त्यस्तै अपनाउनु होला, त्यही नै भन्न चाहन्छु।
अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ, यो गीत चाहिँ हजुर को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ नि?
सर्वप्रथम अब हजुरको यो टिम, यो टेलिभिजन टिमलाई होइन, अब यो हेरिराख्नु भएको सुनिराख्नु भएको समस्त महानुभावहरूलाई होइन, साथै मेरो फ्यामिली मेम्बर्स, फ्रेन्ड मेम्बर्सहरू सब सम्पूर्णलाई।
ओके, हजुर पनि सेफ रहनुहोला। Thank you so much.
Thank you हजुरलाई पनि।
आजको लागि we've come to the end of today's show. अर्को हप्ता फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर तपाईँहरूको माझ आउने नै छौँ। अहिलेको लागि भने this is me Shreya signing up. Till then keep watching Yoho TV HD and don't forget to like, share and subscribe to our YouTube channel. Bye bye.